नमस्कार, शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको सातौं भागमा यहाँहरूलाई स्वागत छ। 37औं नम्बरको प्रश्न, शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति हुनुभन्दा कम्तीमा कति वर्ष अगाडिदेखि कुनै पनि राजनैतिक दलको सदस्यता नरहेको हुनुपर्ने प्रावधान छ? यो चाहिँ 2 वर्षसम्म है। 38औं प्रश्न, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? यसमा चाहिँ 3 जना महिला सदस्य चाहिँ अनिवार्य रहन्छन् र तपाईहरुले विद्यालय व्यवस्थापनको गठन प्रक्रियाबारे एकचोटि अवश्य पनि हेर्नुहोला। 39औं प्रश्न, सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अभिभावकहरूले आफूमध्येबाट छानी पठाउने सदस्यमा कतिजना छान्ने व्यवस्था छ? यसमा चाहिँ 4 जना चाहिँ छान्ने व्यवस्था छ र पछि ती 4 जनाहरूबाट चाहिँ ले नै अरू 3 जना छान्छन् र लास्टमा चाहिँ त्यहाँ अध्यक्ष छान्ने चाहिँ एउटा ती छानिएका व्यक्तिहरूमध्येबाट चाहिँ अध्यक्ष छानिने हुन्। 40औं प्रश्न, सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अध्यक्षसहित कतिजना रहन्छन्? 9 जना। 9 जनामा चाहिँ 3 जना महिला, तपाईँले थाहा पाइसक्नुभयो, 6 जना चाहिँ पुरुष रहनेछन्। 41औं प्रश्न, विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्यालय निरीक्षण र स्रोत व्यक्तिलाई कुन रूपमा भाग लिन सक्ने व्यवस्था रहेको छ? पर्यवेक्षकको रूपमा। अब अहिले यो स्रोत व्यक्ति भन्ने चाहिँ छैन, तर यो शिक्षा ऐनबाट राखेको क्वेसन भएर शिक्षा ऐनले त्यो स्रोत व्यक्ति भन्ने ऐनमा भएको भएर मात्रै यहाँ रहेको हो है। तर अहिले चाहिँ निरीक्षणको रूपमा चाहिँ स्रोत व्यक्ति चाहिँ रहँदैन। अहिले चाहिँ विद्यालय निरीक्षक अर्थात् स्थानीय तहको शिक्षा शाखा प्रमुख भन्ने रहन्छ। अर्को भागको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला।